नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। वान सेकेन्ड, जाँदिनँ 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 भन्दा भन्दा फेरि पानीट्याङ्की जानुपर्ने काम पऱ्यो है। के गर्ने त, नेपालमा भन्दा उतै अलिक सस्तो पनि पर्छ। सो आज फेरि फ्यामिलीसँग पानीट्याङ्की जाँदैछौँ है। के के गर्छौँ, कता कता जान्छौँ, के के किन्छौँ, तपाईँहरूलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछौँ। हेर्दै गर्नु होला है त गाइज। आयो भन्दिनँ गाइज। बुढी, तिमीलाई पनि हाम्रो ब्लगमा स्वागत छ। तपाईँलाई पनि हाम्रो ब्लगमा स्वागत छ। कहाँ आइपुग्यो नानी? मेची पुल हो यो। हामी मेची पुल आइपुग्यो।
मेची ब्रिज पनि भन्न मिल्छ।
हो, आज के के किन्ने त हौ नानी?
फ्रुट्सहरू।
यो चाहिँ एसियन हाइवे हो है गाइज। यो एसियन हाइवेसँग अब जोड्दैछ नेपालमा पनि। चडक्क परेको बाटो बनिन्छ होला भन्ने आशा गरेका छौँ। अनि चाँडै छिटै सिद्धिन्छ होला भनेर पनि आशा गरेका छौँ है। त्यस्तै हुन्छ होला। यहाँ मेची पुल तल चाहिँ यस्तो राम्रो हरियाली धानहरू रोप्नु भएको रहेछ, जेठे धान। अनि सुरक्षाकर्मी दाइहरू दिदीहरू बसिराख्नु भएको छ। वाउ, कस्तो राम्रो हरियाली।
बा बा भन्न।
वाउ, कस्तो राम्रो दृश्य। मेची ब्रिज, मेची खोला, नेपाल र भारतको सिमाना। फाइनली गाइस, फाइनली चेकिङ सेकिङ गरिसकेर इन्डिया प्रवेश गरिसकेका छौँ। ल, आजको सपिङको सुरुवात चाहिँ हामी चप्पलबाट सुरु गर्दैछौँ। हेलो हेलो भन भाइ, हेलो भन मेरो भ्लगमा। बाबु चाहिँ पुरा गोजीमा हात लगाएर स्टाइल पारेर हिँडिरहेको छ। यस्तै स्लिपरमै लाने हो? हो। ए ल ल, अब भने हामी गमला हेर्दैछौँ। कसरी गोटा अरे? 35 रुपियाँ गोटा।
अलिक धेरै लाँदा मिल्छ होला नि त। अनि यो येल्लोमा कम हुन्छ? 65। यो चाहिँ ठिक्क हुन्छ होला हौ।
हो, कति अरे यो चाहिँ?
55 अरे, धेरै लाँदा अलिक मिलाएर आउँछ अरे।
हो। अब चाहिँ भने हामी बाबुको फेभरेट ठाउँमा आयौँ है। बाबु, पानी ट्याङ्की आउने बित्तिकै बाबुलाई चाहिँ जहिले यो ठाउँमा ल्याएन भने फेरि रिसाएर फेरि हैरान। बाबु, कुन चाहियो भुमभुम? कुन भुमभुम चाहियो बाबुलाई? भनिदिनु न। बाबु पनि कन्फ्युज, कुन लैजाउँ कुन लैजाउँ, बाबु पनि कन्फ्युज। काका हेलो भनिदिनु, हेलो भनिदिनु मेरो भिडियोमा। ल, मलाई एकदम सस्तो खालको गाडी नदेखाउनु, मलाई 20 करोड 30 करोडको कार देखाउनु। कुन चाहियो बाबुलाई? हो, यो गाडी चाहियो? आमामामा, मेरो छोराको चाहिँ फेभरेट भनेको नै गाडीहरू, टोय है। टोयमा पनि एकदम गाडी नै चाहियो उसलाई, अरू केही नै चाहिँदैन। छोरीलाई चाहिँ के चाहियो? के मन पर्यो नानी? स्कुलवाला चाहियो? हो उयो? ए हजुर, तपाईँलाई यो ट्रक चाहियो? कतिको हो यो चाहिँ काका? 50-60 कति रुपियाँ पर्छ? काका?
180 हुन्छ, 220 रुपियाँ।
हो, ए छोरालाई पनि थाम्छ कि क्या यसले त यार?
यो त कस्तो फोहोरै फोहोर छ त अनि। के हो यो?
काका थाम्छ यो छोरोलाई? यो गाडी लाने हो बाबु? फाइनली बाबुलाई चाहिँ यो 10 करोडको एम्बुलेन्स किनिदिउँ अनि एउटा सुपर कार। ल त साथीहरू है, हामी चाहिँ रोड साइडमै चस्मा किन्न लागिरहेछौँ। खालि नाम मात्रै रोड साइड हो, तर क्वालिटी राम्रो बेच्छ यहाँनिर। कस्तो देखियो? कस्तो देखियो?
राम्रो देख्छ। ऐना छैन?
खोइ, ऐना छैन?
बाबा, यता कस्तो छ?
खै राम्रो डिजाइनमा छैन? कस्तो देखिरहेछ?
राम्रै देखिरहेछ।
देख्दा।
हजुर, हेलो गरिदिनु बाबु। ओ बाबु, गाडी देखाइदिनु, गाडी कहाँ छ? नानीले पनि हेलो गरिदिनु। के भयो, अल्छी लाग्यो?
तपाईँले चाहिँ के किन्नुभएको अरे आज?
यो टी सर्ट एउटा किन्नु पऱ्यो भनेको,
साह्रो महँगो रहेछ नि।
महँगो नि, सस्तो त लाउने चलनै छैन नि।
हजुर।
ट्राई गरौँ कस्तो देखिँदो रहेछ। ल
ए, दामी देखिहाल्छ नि।
दामी देखियो। ल गाइज है, मैले चाहिँ यो टी सर्ट किनेँ है। बाबुलाई एउटा कार, चस्मा, नानीलाई चाहिँ बुक कापीहरू किनिदिउँ होइन। अनि बुढीलाई चाहिँ आज केही पनि छैन, बुढीको लागि केही छैन आज।
तर म किनिदिइहाल्छु नि, मेरो पैसा त
जहिले मलाई पक्छ।
ए सेन्डु पनि पो किनेँ त होइन मैले।
चलाइदिइरहनु।
ल सेन्डु पनि, बाबुलाई सेन्डु।
बाबुलाई सेन्डु। बाबुको सेन्डु कहाँ छ?
ल अब कति भयो?
मेरो पैसाले।
जाने हो? बाबुले हाई गरिदिनु भएन त आज नि। हजुर, जाने?
मम्मीलाई केही किनिदिनु होइन नि पापाले, मेरो पैसाले किन्नु आफै तपाईँले।
Okay okay.
Watermelon पनि आउनु थालेछ है। ल अब कपडा सब सामानहरू पछाडि, अब फलफुल लाने हो नानी?
वाटरमेलन त भनेको मैले।
के लाने हो?
ओरेन्ज अनि वाटरमेलन,
ओरेन्ज, त्यो ओरेन्ज हो त? के हो त्यो?
ब्रेड अनि वाटरमेलन।
हो। फाइनली गाइज है, पानी ट्याङ्की घुम्ने क्रममा मैले राजेश हमाल दाइले खाने अम्बक भेटाएँ। राजेश दाइले खाने अम्बक भेटाएँ है। अब हामीले त खान सकिँदैन यो, एकदमै महँगो पनि हुन्छ यो होइन, सो एक्सपेन्सिभ। अब राजेश हमाल दाइले खाने भनिसकेपछि कुरै नगरौँ न दाम त होइन। अब फलफुल पनि किनिसकियो। अब हामी के किन्न जान्छौँ बुढी? हजुर, अब सागसब्जी किन्नेतिर जाँदैछौँ है। अब यहाँनिर खासै सस्तो त हुँदैन, ठिक ठिकै हो नेपालमा भन्दा चाहिँ होइन। अनि बट्टा पनि आजभोलि चाहिँ काट्नु थालेको रहेछ। पहिला चाहिँ बट्टा लाग्दैन थियो, अहिले चाहिँ बट्टा पनि लाउनु थालेको रहेछ। सो धन्नै धन्नै उस्ता उस्तै हो, अलिअलि 19-20 फरक पर्छ भाउमा चाहिँ है। कति केजी लाने हो बुढी?
प्याज 5 केजी।
अलिक सस्तो रहेछ नेपालमा भन्दा,
1-2 रुपियाँ सस्तो रहेछ।
1-2 रुपियाँ सस्तो रहेछ।
भाडा तिर्दा उस्तै हुने रहेछ। आइगयो लगिहाल्नु पर्ने।
ठिकै हो। अनि किराना सामान चाहिँ हामीले किनिसक्यौँ है। अब लगभग लगभग सबै हामीले कामहरू सकायौँ अब। ल धन्यवाद काका, जुलाबी पनि आयो है। सबै सपिङहरू गरिसकियो। अनि त्यस पछाडि चट्टसँगले अब गर्मी भयो, कोको कोलाको मजा लिँदैछौँ हामी चाहिँ होटलमा बसेर चट्टसँगले।
भाइ चाहिँ फ्रुटीको मजा।
बाबुलाई कस्तो लाग्यो?
यम्मी।
यम्मी। वाउ।
एकदमै गर्मी छ है। अनि यदि तपाईँहरू पानीट्याङ्की आउनुहुँदैछ भने बट्टा चाहिँ लाग्ने रहेछ है आजभोलि चाहिँ।
यम्मी।
पहिला चाहिँ बट्टा लाग्दैन थियो, आजभोलि चाहिँ बट्टा लाग्न थालेको रहेछ।
यम्मी।
केही तलमाथि हुन्छ, अब टाढोबाट आउनु हुँदैछ भने त लगभग लगभग भाडा र यहाँको दाम गरेर नेपालमै किन्दा पनि सिमिलरै हुन्छ होइन, त्यही 19-20 फरक हुन्छ।
यम्मी।
तर जे होस् एउटा एक्सपिरियन्सको लागि, रमाइलोको लागि पानीट्याङ्की इन्डिया हेरौँ न त भन्ने हिसाबले आउनुहुन्छ भने एकदम राम्रो हो त्यसको लागि चाहिँ।
यम्मी।
नानीलाई त कस्तो लाग्यो?
दामी।
चिसो चिसो खाँदा?
दामी। दामी।
वाउ भन्नु न एकचोटि बाबु।
आऊ। वाउ।
बुढीले चाहिँ के खाने हो? माछा खाने अरे मेरो बुढीले चाहिँ।
मजा खाने मजा।
हामीले चाहिँ कोक खायौँ होइन, अनि बुढीले चाहिँ माछा खाने अरे, उसको चाहिँ फेभरेट अरे।
दामी
ल खाएर देखाइदेऊ नि त एकचोटि,
दामी।
मिठो।
कस्तो भयो बाबु?
बाबुलाई कस्तो भयो?
यम्मी।
हाँसिदिनु न त एकचोटि।
नानीलाई चाहिँ के के किन्नुभयो, के के किन्नुभयो आज?
मैले copy, pencil, drawing copy,
हो
colour pencil,
math copy, table, science, colour pencil,
हो। ल बाबुले चाहिँ के के किन्नुभयो हो?
sticker.
गाडी, चिसो अनि हिँडे हिँडेको।
ल त साथीहरू, अब चाहिँ लाग्यो है आफ्नै ठाउँतिर। सिटी सफारी सरर चढेर एलेन्सा छोरी चाहिँ फुट्रीको मजा लिँदै सिटी सफारीमा चढेर बाबु
क्याम्पस लानु पर्ने थियो त हौ। यहाँ राख्नु त एकछिन ल।
ओहो
बुम बुम टिट भन्छ।
कहाँ जानुभएको बाबु?
बुम बुम।
गफ गरिदिनु न त अनि के के भनिदिनु त बाबु।
फेरि भन्छ। डम डम डम।
उहाँ हेर्नु बाबु। वाउ।
ल त साथीहरू है, बोर्डर क्रस गरेर नेपाल बोर्डर पनि पस्यौँ। अनि नेपाल बोर्डर पस्न साथ यहाँ हेर्नु सक्नुहुन्छ पछाडि लाइन, सिटी सफारीको लाइन। यो चाहिँ जहिले नै हुन्छ यसरी लाइन चाहिँ है, यो नयाँ कुरो होइन, सधैँ आउने मान्छेलाई थाहा छँदैछ। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छैन, जानकार गराउँदछु। यहाँनिर चाहिँ लाइन जहिले एभ्रिडे यस्तै नै हो, कहिलेकाहीँ सम टाइम मात्रै खुल्ला हुन्छ यहाँनिर। यहाँदेखि लिएर परसम्म सिटी सफारी गर्न भने लगभग 50-60वटा सिटी सफारीको लाइन, एकदमै भिड। ल त साथीहरू, फाइनली घरमा पनि आइपुग्यो है, एकदमै थाकियो गलियो। अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यत्रो बेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै माया गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त, बाई बाई।